हेलो साथीहरू, नमस्ते।
नमस्ते।
आज चाहिँ हामीहरू एउटा नयाँ गीत आउन लागेको छ। त्यो नयाँ गीतमा चाहिँ हामी तिनजना ग्याङ छौँ। त्यसैले उहाँ चाहिँ नयाँ गरी आउनुभएको छ बहिनी। उहाँ पनि एकदम इच्छा गर्नुभएको भएर हामीले हाम्रो ग्याङमा सामेल गराउँदैछौँ। सो हजुरलाई चाहिँ कस्तो लागिरहेको छ नि अहिले गीत विषयमा?
मलाई चाहिँ अब यस गीत राम्रो सुन्नु मन लाग्छ होइन, आफ्नो इच्छाले अब कस्तो सक्छ त्यस्तै गाउनु मन लाग्छ, आफ्नो इच्छा अनुसार चल्नु मन लाग्छ। त्यही हो।
गीत गाउने एकदम इच्छा छ नि होइन?
गीत गाउनु जाने नजाने चाहिँ हजुरहरूले सिकाउनुपर्छ। गीत गाउने इच्छा चाहिँ मलाई लाग्छ क्या। त्यही हो।
त्यो सिकाउने कुरा चाहिँ अब जाने कुरा सिकाइहाल्छ।
अब आफूले त अब गीत गाएको छैन होइन, अब इच्छा चाहिँ लागिरहेको छ क्या मलाई, जस्तो गाउँ कि जस्तो लाग्छ। त्यही।
उहाँ चाहिँ हाम्रो के अरे नयाँ दिदी हुनुहुन्छ, उहाँ चाहिँ एकदमै गाउने इच्छा गर्नुभएको कारणले अनि हामीसँग हाम्रो ग्रुपमा मिल्न खोज्नु भएको छ।
एकदम
अनि उहाँ पनि आउँदै हुनुहुन्छ। अनि हजुरहरूले पनि यसो साथ दिनुहोला, उहाँ एकदमै इच्छा गर्नुभएको छ, त्यसैले हामी चाहिँ उहाँलाई पनि ल्याउँदैछौँ होइन।
अब मैले चाहिँ यति हो, अब आफू त जानेको छैन होइन, अलिअलि सिकाउँ भन्ने सोच हुन्छ क्या, जे सोचमा आउँछ त्यही हो।
एकैचोटि कसले जानेको छ र होइन, बिस्तारै बिस्तारै बढ्दै जाने हो, बिस्तारै बिस्तारै काम गर्ने हो,
आफ्नो सोच चाहिँ त्यो भइरहेको हुन्छ होइन।
सक्नुहुन्छ।
अब त्यो इच्छा चाहिँ त्यही हो कि गाउने इच्छा हुन्छ क्या, त्यस्तै भन्नु पऱ्यो।
हामीलाई हरेक कुरा चाहिँ होइन, आफ्नो भनौँ न आफूलाई मन लागेको कुरा त्यो सीमाभित्र भनौँ न होइन, त्यहाँभित्र गरेको कुराहरू चाहिँ हरेक कुरा रहर लागेको कुराहरू चाहिँ हामीले पुरा गर्नु कुनै उस हुँदैन कि के भन्छ, कसैले के भन्ला होइन मलाई भन्ने त्यो सोच्नु पर्दैन। हामी जुन उमेरमा पनि अघि बढ्न सक्छौँ कि आफ्नो कला देखाउने होइन, कला देखाउनलाई कुनै उसले फरक पर्दैन, उमेरले छेकिँदैन।
उमेरले छेकिँदैन।
अनि हजुर चाहिँ उहाँ चाहिँ एकदमै उहाँ चाहिँ हाम्रो ग्याङको प्रमुख हुनुहुन्छ।
के
प्रमुख हजुरलाई चाहिँ कस्तो लागिरहेको छ?
मलाई त एकदमै साथीहरू भेट्दा साथीहरूले यसरी हौसला दिँदाखेरि चाहिँ मलाई एकदमै खुसी लागेको छ होइन। उहाँ पनि के अरे मिलाउन भनेर आउनुभयो, उहाँ पनि अब के अरे म पनि साथ दिन्छु भनेर आउनुभयो। अब दुईजनाको साथ र अरू बाहिर अरू पनि हुनुहुन्छ, उहाँहरू पनि आज चाहिँ हामी तिनजना मात्रै भेटेको कारणले तिनजनाको मात्रै हामीले भिडियो बनायौँ।
अनि अरू पनि छ ग्याङ, अरू पनि ग्याङ
बाहिर चाहिँ अरू पनि हुनुहुन्छ हाम्रो ग्याङमा चाहिँ। हाम्रो ग्याङलाई चाहिँ एकदमै माया गरिदिनु होला भन्न चाहन्छु हाम्रो साथीहरूलाई।
अब मलाई चाहिँ कस्तो भन्नाले मसँग चिनजान प्रायः थिएन, हजुर चिन्दाखेरि चाहिँ धेरै नै राम्रो जस्तो लाग्यो होइन। मेरो सुन्दा सबै सोचेको थियो, अब आफूले जानेको छैन, अब यसो बहिनी चिन्दाखेरि चाहिँ मलाई धेरै नै राम्रो जस्तो लाग्यो। त्यही हो।
ठिकै छ, बिस्तारै बिस्तारै बढ्दै जाने हो, एकैचोटि सकिँदैन, त्यही हो।
अब सकि नसके अब म पनि अलिकति सक्छु कि भनेर कोसिस गर्नु लागेको कि यति नै हो।
तर हाम्रो यो च्यानललाई चाहिँ हाम्रो गीत आउनुभन्दा अगाडि चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला होइन, ताकि हाम्रो गीतहरू चाहिँ सिधै हजुरहरूको माझमा आइपुगोस् भन्ने चाहिँ हामी चाहन्छौँ होइन त।
हो नि, एकदम सही कुरो गर्नुभयो। हस्, धन्यवाद।
एकदमै एकदमै छिटो छिटो।